नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी डेङ्गुसँग सन्दर्भित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा डेङ्गुको सङ्क्रमण बढ्दै गइरहेको चर्चा परिचर्चा भइरहेको छ। डेङ्गु विगतमा पनि बढ्दै गइरहेको थियो र काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र डेङ्गु नियन्त्रण गर्न सफल भएका उदाहरणहरू पनि छन्। यो वर्ष काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले कसरी आफूलाई सक्रिय बनाइरहेको छ डेङ्गु नियन्त्रणका लागि, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दिपक कुमार केसी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय काठमाडौँ उपत्यकामै डेङ्गु सङ्क्रमण बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाइरहेको छ। सञ्चार माध्यमहरूले पनि त्यही अनुरूप समाचारहरू सम्प्रेषण गरेको अवस्था छ। काठमाडौँ महानगरपालिकामा पनि त्यही रूप देखिन्छ। अब यहाँले यो डेङ्गु सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि के गरिरहनु भएको छ?
धन्यवाद छ। यो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागबाट गरिएको कामको सम्बन्धमा र विशेष गरी अहिले जुन एउटा अलिकति डेङ्गुको जुन चाहिँ अलिकति यो जुन सङ्क्रमणको अवस्था छ, त्यो अवस्थाको सम्बन्धमा के भइरहेछ, काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागबाट के काम भइरहेको छ भन्ने विषयमा यो महानगरपालिकाले गरेको कामको विषयमा जुन जानकारी दिने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीले विगतमा पनि यो डेङ्गु थियो, डेङ्गु रोगको महामारीलाई चाहिँ नियन्त्रण गर्नका लागि विशेष गरी हामीले अहिले तत्कालै गरिरहेका केही कामहरू छन् र अब विशेष गरी अझ हामीले केही गर्ने कार्ययोजनासहित अगाडि पनि बढिरहेछौँ। विशेष गरी केही गरिरहेका कामहरूमा चाहिँ विशेष गरी हाम्रा स्वास्थ्य प्रबन्धन केन्द्रहरूमा भएका महिला स्वयंसेविकाहरूलाई परिचालन गरेर कम्तीमा हप्ताको 2 दिन चाहिँ उहाँहरूलाई यो सर्च एन्ड डिस्ट्रोइड भन्छ, जहाँ चाहिँ सफा पानी जमेकोलाई त्यसलाई चाहिँ पोख्ने, नष्ट गर्ने र विशेष गरी यो डेङ्गुको लार्भालाई नष्ट गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। र अझ त्यसलाई अझ बढी चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले यो डेङ्गु नियन्त्रण सम्बन्धी सरकारवालाहरूको पनि बैठक बसेर, हिजो मात्रै बैठक बसेर विशेष गरी सङ्घीय सरकारको कार्यालय EDCD होइन, सङ्घीय सरकारको कार्यालय, प्रदेश सरकारको कार्यालय, जनस्वास्थ्य कार्यालयका प्रमुखहरू, त्यहाँका विशेषज्ञहरूसहित हाम्रा स्वास्थ्यका महानगरपालिकाभित्र रहेका स्वास्थ्यका विशेषज्ञसहित बसेर हामीले के गर्न सकिन्छ भनेर एउटा एक्सन प्लान कार्ययोजना बनाइरहेका छौँ। र जसमा चाहिँ अब हिजो चाहिँ हामीले जसरी महिला स्वयंसेविका मार्फत मात्र गरिरहेका थियौँ भने अहिले चाहिँ विद्यालय जहाँ चाहिँ हामी कहाँ 40वटा सामुदायिक विद्यालयहरूमा विद्यालय नर्स छन् र ती मार्फत पनि हामीले डेङ्गुको सचेतना र यो सर्च एन्ड डिस्ट्रोयको कार्यक्रम गर्ने अगाडि बढाउँदैछौँ, कार्ययोजना बनाइरहेछौँ र गर्दैछौँ। र त्यस्तै गरी हाम्रा स्वास्थ्य प्रबन्धन केन्द्रहरूलाई पनि परिचालन गर्ने र विशेष गरी अनि विद्यालयहरूसँग पनि समन्वय गरेर विद्यालयहरू मार्फत र विशेष गरी नगर प्रहरी, महानगर प्रहरीलाई पनि परिचालन गरेर यो सर्च एन्ड डिस्ट्रोय गर्ने र केही यो लामखुट्टे नियन्त्रण गर्ने औषधिहरू जुन चाहिँ हामी यो लार्भिसाइड लगायतका औषधिहरू चाहिँ प्रयोग गरेर त्यो छर्कने, प्रयोग गर्ने काम गर्दैछौँ।
डेङ्गु नियन्त्रणका लागि गरिएका प्रयास भए जस्तै अघिल्लो वर्षलाई हेर्ने हो भने पनि यहाँले भनिसक्नु भएको छ, सर्च गर्ने, त्यसलाई डिस्ट्रोय गर्ने अघिल्ला वर्षहरूमा सफल पनि भए, त्यसले निरन्तरता पाएको अथवा निरन्तर हुँदै आइरहेको हो कि यो महामारी सुरु भएपछि फेरि त्यसलाई चाहिँ सुरुवात गरेको
होइन? यो निरन्तर भन्दा पनि यो अब जति बेला चाहिँ विशेष गरी यो डेङ्गु चाहिँ विशेष गरी पानी पर्ने बर्खा मौसममा जहाँ पानी परेर पानी जम्मा हुने ठाउँहरूमा बढी चाहिँ अलिक बढी यसको सङ्क्रमण बढ्ने हुँदा विशेष गरी यो पानी पर्न थालेपछि चाहिँ यसलाई अलिक बढी हामी यसलाई सक्रियताका साथ अगाडि बढाएका हौँ। र विशेष गरी पानी परेपछि जुन एउटा कबाडीहरू जुन चाहिँ भाँडाकुँडाहरूमा, टायरहरूमा, जहाँ चाहिँ साना साना खाल्टाखुल्टीहरूमा अथवा जहाँ चाहिँ रित्ता भाँडाहरू, जहाँ चाहिँ विभिन्न पानी जम्न सक्ने रित्ता भाँडाहरूमा पानी जमेर जुन सफा पानी जम्मा हुन्छ र त्यसमा चाहिँ यो डेङ्गुको फुल पार्ने, डेङ्गुको लामखुट्टेले चाहिँ फुल पारेर त्यसको लार्भाबाट उत्पादन हुने हुँदा त्यो टाइममा चाहिँ बढी हामी अलिक सक्रिय भएर गरिरहेछौँ र विशेष गरी यो बर्खाको टाइममा नै बढी यसलाई हामीले चाहिँ सक्रिय गराइरहेछौँ।
डेङ्गु पनि बर्खायाममै बढिरहेको छ।
बढी सङ्क्रमण हुने हुँदा।
अब काठमाडौँ उपत्यकाको अवस्थालाई हेर्ने भने समग्र तथ्याङ्क काठमाडौँ उपत्यकालाई केन्द्रित गरेको पाइएको छ। यद्यपि काठमाडौँ महानगरपालिकालाई मात्रै हेर्ने हो भने अहिले जुन बाहिर सुने जस्तो डेङ्गु सङ्क्रमण बढ्दै गइरहेको वा काठमाडौँ उपत्यकालाई लिएर ए सङ्क्रमण बढ्यो भन्ने एउटा चाहिँ मानिसमा एउटा त्रास फैलिएको के हो यो?
होइन, यो समग्र यो अहिले काठमाडौँ उपत्यकाकै कुरा आइरहेको हो र काठमाडौँ महानगरपालिकाभित्रको मात्रै भनेर ठ्याक्कै भन्दा पनि काठमाडौँ उपत्यकाभित्र नै डेङ्गुको महामारी अथवा डेङ्गुको चाहिँ सङ्क्रमण, डेङ्गुको फैलिएको भन्ने चाहिँ अहिले पछिल्लो सूचनाहरूबाट चाहिँ त्यस्तो देख्न सकिन्छ।
सो अहिले हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका त्यस्ता धेरै ठाउँहरू खाल्डाखुल्डी पनि धेरै देखिएका छन्, पानी जमेका ठाउँहरू पनि धेरै देखिएका छन्, यहाँले भनिसक्नु भएको छ। ती खाल्डाखुल्डीकै कारण अथवा पानी सफा पानी रहेकै ठाउँमा लार्भाहरू पार्ने र त्यही कारण लामखुट्टेहरू टोकाइबाट डेङ्गु सर्ने भइहाल्यो। यसलाई रोकथाम गर्नको अथवा यो खाल्डाखुल्डी पूर्ण पनि त महानगरले प्रयासहरू गरेको होला नि, स्वास्थ्य विभागले त्यसको लागि केही पहल गरेको छ अथवा के हो?
विशेष गरी यो खाल्डाखुल्टी भन्दा पनि अझ विशेष गरी रित्ता भाँडाकुँडाहरू अलि बढी प्रभावकारी हुन्छ। खाल्डाखुल्टीहरूमा बरु धमिलो पानी हुने, फोहोर पानी हुने हुन्छ, त्यसले गर्दाखेरि त्यसमा अलि बस्दैन भन्ने चाहिँ यसको चाहिँ रिसर्चबाट त्यो भन्छ। सफा पानी नै हो र सफा पानीहरू विशेष गरी घरका छतहरूमा हुने रित्ता भाँडाहरू अथवा चाहिँ कबाडीमा हुने रित्ता भाँडाहरू अथवा चाहिँ अन्य कुनै किसिमका टायरहरू त्यस्तामा चाहिँ बढी सफा पानी रहने र त्यस्तो पानीहरूबाट चाहिँ बढी पानीमा चाहिँ बढी फुलहरू जुन यो लामखुट्टे जुन चाहिँ डेङ्गुको लामखुट्टेले चाहिँ बढी फुल पारेर त्यसबाट चाहिँ लार्भा उत्पादन भएर लामखुट्टेहरू उत्पादन हुने देखिन्छ। त्यस कारणले गर्दा खाल्डाखुल्टी भनेको विशेष गरी यो सडकजन्य खाल्डाखुल्टीहरूमा अथवा चाहिँ घरका सडकजन्य खाल्डाखुल्टीमा खासै देखिँदैन भनिन्छ र विशेष गरी अब घर वरिपरिका हुने आफ्ना व्यक्तिगत घर वरिपरि हुने खाल्डाखुल्टीमा चाहिँ सफा पानी जम्यो भने त्यसबाट बढी चाहिँ सङ्क्रमण हुने अथवा लामखुट्टेले फुल पार्ने लार्भा उत्पादन हुने सम्भावना छ। त्यसको लागि पनि हामीले अलिकति अभियानको रूपमा सचेतीकरणका कार्यक्रमहरू चाहिँ पठाइरहेका छौँ।
अब आफ्नै घर कम्पाउन्डमा सफा पानी रहने खालका खाल्डाखुल्डी भएमा एकातिर हुने, अर्कोतिर टायर लगायतका चिजहरूमा पनि यसले बढी लार्भाहरू उत्पादन गर्न सक्ने भयो। यहाँ काठमाडौँ महानगरपालिकाको हकमा हेर्ने हो भने यी टायर लगायतका चिजहरू हुने ठाउँ धेरै छन्, कबाडीहरू पनि धेरै छन् होइन, साइकल मोटरसाइकल गाडी मर्मत गर्ने ठाउँहरू पनि धेरै छन्। त्यस्तो ठाउँको लागि चाहिँ केही केन्द्रित गर्नुभएको छ अथवा सचेतनात्मक कार्यक्रम मात्रै भइरहेका छन्, के भइरहेका छन्?
विशेष गरी अहिले हामीले गरिरहेको विगतमा गरिरहेको चाहिँ महिला स्वयंसेविकाहरू मार्फत मात्रै जुन आफ्ना वडाभित्रका महिला स्वयंसेविकाहरूलाई परिचालन गरेर हप्ताको एक दिन चाहिँ कम्तीमा त्यो गरिरहेका छौँ। त त्यो त्यतिले मात्रै अलिकति प्रभावकारी नहुने हुँदा अब हामीले चाहिँ अलिकति विद्यालय, सामुदायिक विद्यालय जहाँ चाहिँ विद्यालय नर्स भएका कार्यक्रमहरू विद्यालयहरूलाई पनि परिचालन गर्ने, सँगसँगै हाम्रो महानगर प्रहरीलाई पनि परिचालन गर्ने र अलिकति हामी सचेतनामूलक सबैलाई पनि अभियानको रूपमा चाहिँ सबैलाई चाहिँ आम नगरवासीहरूलाई, आम महानगरवासीहरूलाई पनि त्यो आफ्नो घर कम्पाउन्डमा भएको चाहिँ खाल्डाखुल्टी अथवा सफा पानी जम्न सक्ने ठाउँहरूलाई चाहिँ त्यसलाई खोज्ने र नष्ट गर्ने कामको लागि चाहिँ अभियानको रूपमा उहाँलाई चाहिँ अनुरोधको रूपमा त्यो पनि हामी अगाडि बढाउँदैछौँ।
जस्तै यहाँले भनिरहेको कुरालाई जोड्ने हो भने विगत वर्षमा जसरी स्वयंसेविकाहरूलाई परिचालन गरिएको थियो, यो वर्ष स्वयंसेविकाहरू परिचालित हुनुहुन्छ कि हुन्न, अथवा नर्सहरूलाई अथवा चाहिँ हाम्रा स्वास्थ्य प्रबन्धन केन्द्रमा रहेका स्वास्थ्य कर्मीलाई मात्रै हो वा विगतमा जस्तै वडा कार्यालयमा रहेका वडामा काम गरेका स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि परिचालन गरिएको छ?
होइन, अहिले हामीले परिचालन गरिरहेको चाहिँ अहिले त्यही वडा अन्तर्गत वडामा रहेका महिला स्वयंसेविकाहरू नै हुन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू नै हुन्। त्यति मात्र नभएर हाम्रा स्वास्थ्यकर्मीहरू पनि, हाम्रो प्रबन्धन केन्द्रमा रहेका स्वास्थ्यकर्मीहरू पनि परिचालन भएका छन्, हुनुभएको छ। तर अब चाहिँ अलि बढी चाहिँ अलि व्यापक रूपमा चाहिँ अलि जुन चाहिँ तथ्याङ्कको रूपमा हेर्दाखेरि डेङ्गुको सङ्क्रमण अथवा महामारी जुन एउटा फैलिएको भने पछिल्लो अलि बढी भएकोले अलि बढी त्यतिले मात्र नपुगेर अलि बढी प्रभावकारी रूपमा गर्नका लागि चाहिँ अब हामीसँग भएका विशेष गरी यो विद्यालय नर्स लागू भएका सामुदायिक विद्यालय त्यो लागू नभए पनि हाम्रो चाहिँ सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका स्वास्थ्यकर्मी लगायत ती विद्यालयहरूसँग समन्वय गरेर र सँगसँगै हामीसँग भएको महानगरीय प्रहरी बललाई पनि त्यसमा चाहिँ परिचालन गरेर सँगसँगै हामीसँग भएका स्वास्थ्यकर्मीहरू र आम नगरवासीलाई पनि अनुरोध गरेर अझ सक्छौँ हामीले स्थानीय सङ्घ संस्थाहरूलाई पनि यसमा परिचालन क्लबहरू लगायतका त्यहाँको स्थानीय टोलका स्थानीय क्लबहरूलाई पनि परिचालन गर्ने चाहिँ हामीले कार्ययोजना बनाएको छ। त्यसको लागि हामी अनुरोध पनि गर्छौँ। यसको लागि त्यो खालको अलिकति जनचेतना र यसमा चाहिँ यो विशेष गरी सफा पानी जम्ने र नष्ट गर्ने र औषधि छर्के गर्ने काममा चाहिँ सबैलाई सहयोगको लागि आह्वान र अनुरोध गर्छौँ।
जस्तै यहाँहरूले अनुरोध गरे अनुसार स्थानीय क्लबहरू होइन, स्थानीयवासीहरूले सचेत हुने एकातिर छ। त्यस्तै नगर प्रहरीको पनि जोडियो। विगतमा के चर्चा हुन्थ्यो, नगर प्रहरी लामखुट्टे मारे डेङ्गुको लागि किन भन्ने एउटा फरक किसिमले पनि सोचेको थियो।
नगर प्रहरीले गर्ने काम चाहिँ के हो त्यो पनि प्रश्न पार्दैन यही मौकामा।
होइन, यसमा आफ्नो महानगर प्रहरीले गर्ने काम धेरै कामहरू छन्, त्यो मध्ये विशेष गरी यो एउटा महामारीको रूपमा चाहिँ गर्ने काम पनि उहाँहरूको हामीले सहयोग लिन्छौँ। किनभने महामारीको बेलामा हामीसँग जस्तो जनशक्ति छ र त्यो जनशक्तिलाई प्रयोग गरेर महामारी नियन्त्रण गर्ने कुराहरूमा नगर प्रहरीको काममा हामीले सहयोग लिने हो र उहाँसँग सहकार्य गर्ने, त्यसलाई चाहिँ विशेष गरी अझ बढी प्रभावकारी रूपमा चाहिँ काम गर्नलाई सहयोग लिने हो।
र सहयोगीका रूपमा हुने भयो अथवा चाहिँ फिल्डमा खटिनको लागि अथवा उहाँले के गर्नुहुन्छ?
होइन, यसको नेतृत्व त अब समग्र आफ्नो यो अब जुन विषय चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित विषय हुनाले स्वास्थ्य विभागले त्यसको नेतृत्व गर्छ र त्यसको लागि धेरै हामीलाई चाहिँ अन्य निकायहरूको पनि साथ चाहिन्छ र त्यो हामी महानगरभित्रै रहेको हाम्रो महानगरीय प्रहरी बल पनि एउटा हाम्रो मेजर कम्पोनेन्ट हो, मुख्य कम्पोनेन्ट हो। त्यस कारणले गर्दा त्यस्तै गरी हाम्रो स्वास्थ्यकर्मीहरू आफै भइहाल्नुभयो। त्यसमा हाम्रा जनप्रतिनिधिज्यूहरू यसको चाहिँ नेतृत्वदायी भूमिकामा, सहजीकरणको भूमिकामा हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अब हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। धेरैलाई हामीले जसलाई हामीले परिचालन गरेर यो महामारीको विपदको बेलामा हामी सबैजना आम नगरवासीले पनि यसमा चाहिँ साथ सहयोगको आवश्यकता पर्छ र हामी सबैलाई अनुरोध गर्छौँ र हामीले परिचालन गर्न सक्ने, अनुरोध गर्न सक्ने, जे जस्तो गरी हामीले गर्न सक्छौँ त्यही खालको चाहिँ हामी अनुरोध गर्ने परेलाई अनुरोध गर्छौँ। हामीले उहाँहरूलाई चाहिँ सहयोग लिन्छौँ सबैको।
जस्तो अब स्कुलमा हुनुभएका नर्सहरू 40वटा विद्यालयमा, सामुदायिक विद्यालयमा नर्सहरू यहाँले खटाउनु भएको छ, परिचालित गर्नुभएको छ। त्यहाँबाट बालबालिकालाई सूचना प्रवाह गर्ने हो अथवा जानकारी दिने हो वा के हो?
यसमा दुइटै काम गर्छौँ। एउटा त हामी बालबालिकालाई सूचना प्रवाह पनि गर्छौँ, यो डेङ्गु भनेको के हो, यसको लागि चाहिँ कसरी डेङ्गुबाट बच्न के गर्नुपर्छ, जसरी चाहिँ अब विशेष गरी डेङ्गु कस्तो ठाउँमा चाहिँ डेङ्गुले लार्भा फुल पारेर लार्भा जन्माउँछ अथवा डेङ्गु कसरी डेङ्गुको बढी उत्पादन हुन्छ, त्यो कुराको एउटा सूचना दिने पनि भयो। त्यो सँगसँगै आफू डेङ्गु नलाग्नका लागि के गर्नुपर्छ त्यसको चाहिँ जस्तो हामी झुला हालेर सुत्ने होइन, लामा लुगाहरू यसो बिहान बेलुका हिँड्दा लामा लामा लुगाहरू अलिकति शरीर ढाक्ने लुगाहरू लगाएर चाहिँ बस्ने, हिँडडुल गर्ने र त्यस्तो सफा पानीहरूलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ बालबालिकाहरूलाई भन्ने, सिकाउने र उहाँहरूलाई कुनै दिन चाहिँ एउटा चाहिँ सार्वजनिक बिदाका दिनमा विशेष गरी आफ्नो चाहिँ नियमित अध्ययन अध्यापनलाई चाहिँ बाधा नपर्ने गरी सार्वजनिक बिदाका दिनमा उहाँहरूको पनि सहयोग र उहाँहरूलाई पनि आफ्नो घर कम्पाउन्ड, आफ्नो टोल छिमेकमा, आफ्नो विद्यालयमा गर्नको लागि प्रेरित गर्ने हो।
एउटा बच्चालाई स्कुलमा सचेतना गराउँदा उसले परिवारका 6-7 जना 8 जनालाई पनि सचेत गराउन सक्नुहुन्छ। यो सचेतनाका लागि महत्त्वपूर्ण पाटो पनि होला।
हजुर
अब काठमाडौँ महानगरपालिकाले अहिले पछिल्लो समय हेर्ने भने विगतमा चुन छर्ने लगायतका के के काम गर्थ्यो नि, अहिले त्यस्तो केही भइरहेको छ अथवा के छ?
छ अलिकति हामी अलिक केही समय हामीले त्यो विशेष गरी डेङ्गुको लार्भा नष्ट गर्नलाई सफा पानीमा औषधि यो विशेष गरी लार्भिसाइड भन्छन् र त्यो बाहेक अलि धुलो औषधिहरू पनि प्राप्त भएको छन्। त्यो कुराहरूलाई नियन्त्रण गर्नका लागि हामी विगतमा पनि गर्थ्यौँ। तर विशेष गरी त्यो चाहिँ अलि यो सफा पानीमा प्रयोग हुने अथवा पानीको वरिपरि प्रयोग गर्नुपर्ने भएकोले अन्य ठाउँहरूमा चाहिँ त्यसको खासै साइन्टिफिकल्ली चाहिँ प्रभावकारी कम हुन्छ भन्ने भएको हुँदा हामीले यो पानी भएको ठाउँमा चाहिँ त्यस्ता औषधिहरू छर्केका छौँ, छर्कँदै पनि छौँ र अलि यसपटक अझ बढी चाहिँ छर्किनुपर्छ भनेर विगतमा भन्दा अलि बढी चाहिँ गर्ने कोसिस प्रयास गर्दैछौँ।
जस्तै यहाँहरू लागिरहनु भएको छ होइन, नागरिक तहसम्म पुग्नको लागि घर घरमा पुग्नु भएको छ, आफ्ना कर्मचारी स्वास्थ्य कर्मीहरू खटाइरहनु भएको छ। अब नागरिकहरूको पनि त्यसमा सहभागिता होला नि, कतिको उत्साहित हुनुहुन्छ अथवा चाहिँ उहाँहरूको सहभागिता कतिको छ?
अलिकति पब्लिक नै अवेर हुँदाखेरि चाहिँ यो अभियान अथवा यो अभियान हो, यो अभियान सफल हुनका लागि र विशेष गरी यो अहिले लामखुट्टे नियन्त्रणलाई यो डेङ्गु सम्बन्धी लामखुट्टे नियन्त्रण गर्नका लागि चाहिँ पब्लिक अवेर हुँदा हामी सफल हुन सक्छौँ। र मुख्य उद्देश्य पनि आम नागरिक नगरवासीहरूलाई अलिकति अवेर भएर साथ दिएर आफ्नो स्वास्थ्यको सुरक्षा र आफ्नो आफू र आफ्नो मानवहरूको लाग्न सक्ने यो चाहिँ डेङ्गुको महामारी कन्ट्रोल गर्न उहाँहरूको ठुलो भूमिका हुन्छ। उहाँहरूको साथ सहयोगको अपेक्षा राख्छौँ।
भनेपछि अब सङ्क्रमणको दर पनि होला होइन, एकातिर सङ्क्रमण भएका व्यक्तिहरू के छ? अब चाहिँ महानगरपालिकाका स्थानीयवासीहरूभित्र घरभित्रै बस्ने मान्छेहरूलाई सङ्क्रमण बढी देखिएको छ अथवा चाहिँ त्यो दर चाहिँ त्यस्तो केही आएको छ यकिन?
त्यही महानगरवासीहरूलाई जो घरमै बस्ने महानगरवासीहरूलाई यो सङ्क्रमणको दर देखेको छ र विशेष गरी त्यस कारणले पनि महानगरवासीहरू आफू पनि अलिकति अवेर हुनुपर्ने र आफ्नो पनि आफ्नो घर वरिपरि खाल्डाखुल्टीमा पानी जम्न नदिने, भएका जमेका पानीहरू छ, जम्ने ठाउँहरू छन् त्यसलाई चाहिँ पुर्ने अथवा त्यसलाई चाहिँ भएका पानीहरूलाई पोख्ने अथवा लामो समय पानी जमेर राख्नु पर्दाखेरि पनि त्यसलाई चाहिँ एउटा ढक्कनले बन्द गरेर राख्ने, आफ्ना ट्याङ्कीहरू अथवा खुल्ला ठाउँमा पानी नराख्ने र पानी जम्मा गरेर राख्नुपर्ने अवस्थामा त्यसलाई चाहिँ ढक्कनले बन्द गर्ने कामहरू गर्दाखेरि हामी अलिक सचेत भइयो भने हामी आफू पनि सुरक्षित होइन्छ र आफ्ना वरिपरि टोल छिमेक हामी नगरवासीलाई पनि सुरक्षित राख्न अथवा यो नगरमा आउने आगन्तुक हाम्रा चाहिँ पाहुनाहरू, यो महानगरमा आउने दिनादिन दिनौँ हजारौँ लाखौँको सङ्ख्यामा आउने पाहुनाहरूलाई पनि हामी उहाँहरूलाई पनि सुरक्षित राख्न सक्छौँ।
अब हामीले डेङ्गु अहिले भइरहेको कुरा त गऱ्यौँ होइन, अब कसरी भइरहेको छ, महानगरपालिकाले के गरेको छ भन्ने कुरा गरिरहँदा चुनौती पनि होला नि। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागलाई यो डेङ्गु महामारी नियन्त्रण गर्ने एउटा चुनौती पनि छ। चुनौती के के छन् त्यो पनि भनिदिनुहोस् न।
विशेष चुनौतीहरूमा अब एउटा त हाम्रो यो महानगरपालिकाभित्र धेरै निर्माण सम्बन्धी घरहरू पूर्वाधार निर्माण भएका छन्। ती पूर्वाधार निर्माणहरू आफ्ना व्यक्तिका घर घरभित्र गएर महानगरपालिकाले त्यो खोज र डिस्ट्रोइड गर्न त्यो चुनौती हुनेछ। त्यसका लागि पनि महानगरवासीहरूसँगै नै हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ आफ्ना घर कम्पाउन्डभित्र गर्ने र विभिन्न पानी जम्ने ठाउँहरू धेरै सम्भावना छन्। अब धेरै खालका निर्माण पूर्वाधारहरू तयार भएको कारणले गर्दा हरेक निर्माण भएका पूर्वाधार भएका त्यसका वरिपरि सानो सानो कुनामा सानो सानो एउटा चाहिँ सानो मिनरल वाटरको बोतलको बिर्कोमा समेत पानी जमेर त्यसमा पनि लार्भा उत्पादन हुन सक्ने सम्भावना भएको हुँदाखेरि धेरै जनसङ्ख्या भएको ठाउँ, धेरै निर्माण सामग्रीहरू भएको ठाउँ, धेरै पूर्वाधारहरू तयार भएका ठाउँ, त्यो कारणले गर्दा हामीमा जनशक्तिको कारणले त्यसको यो चुनौतीका त छन्। र अब औषधि प्रयोग गर्ने विषय पनि कस्तो ठाउँमा गर्ने, कति ठाउँमा गर्ने भन्ने विषयमा आफैमा त्यो पनि एउटा चुनौती छ। यद्यपि पनि तैपनि हामी यो गर्ने प्रयास गरिरहेका छौँ, गर्दै पनि छौँ र यसलाई अझ बढी व्यापक रूपमा गर्ने हाम्रो कार्ययोजना पनि छ, गर्दै पनि छौँ।
अब काठमाडौँमा हेर्ने भने जनसङ्ख्या हेर्ने भने बढ्दै पनि गएको छ, तीव्र रूपमा काठमाडौँ प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, डेङ्गु पनि त्यही अनुरूप सङ्क्रमणको दर बढिरहेको छ। यहाँको जनशक्तिको हिसाबमा हिजो स्वयंसेविकाहरू प्रशस्त भएको अवस्था, पछिल्लो दिनहरू पनि महानगरपालिकाभित्र काम गर्ने स्वास्थ्यकर्मी लगायत स्वयंसेविकाहरू पनि घट्दै गएको अवस्था, एकातिर जनसङ्ख्या बढ्ने, रोग सङ्क्रमण बढ्दै गएर नि अर्कोतिर स्वास्थ्यकर्मीहरूको सङ्ख्या बढ्दै जानुपर्ने ठाउँ झन् घट्दै गइरहेको अवस्थामा यहाँले त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ फेरि?
होइन, यसमा वास्तवमा हाम्रा काठमाडौँ महानगरपालिका लगायत महानगरपालिकामा स्वयंसेविकाहरूको हिजो विगत 700 प्लस भएकोमा अहिले घट्दै गएर हामीसँग 500 प्लस छ। तर त्यस कारणले गर्दा हाम्रो नीति तथा कार्यक्रममा पनि महिला स्वयंसेविकाहरूलाई निरन्तरता दिने आफ्नो महानगरपालिकाको कार्यक्रममा छ। तर सङ्घीय सरकारको कार्यक्रममा चाहिँ स्वयंसेविका विशेष गरी महानगरपालिकामा स्वयंसेविकाहरू जुन रिक्त स्थानमा चाहिँ पदपूर्ति गर्ने अथवा रिक्त स्थानमा फेरि फुलफिल गर्ने चाहिँ कार्यक्रम नरहेको हुँदा हामीलाई अलिक चुनौती पनि छ। यद्यपि पनि हामीलाई महानगरपालिकामा महिला स्वयंसेविकाहरूको हरेक यस्ता सामाजिक अभियान कार्यक्रम महामारीको बेलामा विशेष गरी राष्ट्रिय कार्यक्रममा महानगरका कार्यक्रममा ठुलो योगदान सहयोग प्राप्त भएको छ। त्यसका लागि पनि उहाँहरूलाई हामीले निरन्तर र हामीलाई आवश्यकता अनुसार व्यवस्थापन गर्नुपर्ने एउटा अवस्था छ र त्यसको लागि चाहिँ फेरि त्यो महानगरपालिका आफैले व्यवस्थापन गर्दा नगरपालिका महानगरपालिकालाई थप आर्थिक दायित्व जुन चाहिँ निरन्तर एउटा प्रशासनिक खर्चको रूपमा चाहिँ थप आर्थिक दायित्व सिर्जना हुने खालको पनि देखिन्छ। त्यस कारणले यसमा सङ्घ सरकार प्रदेश सरकारसँग महानगरपालिकाले समन्वय गरेर अगाडि बढाउने सोच कार्यक्रम पनि राखेका छौँ। यद्यपि पनि हामीसँग भएको जनशक्ति पर्याप्त मात्रामा नभए पनि हामीले विशेष गरी आम नगरवासीहरूकै सहयोग लिने चाहिँ हाम्रो महत्त्वपूर्ण हाम्रो जिम्मेवारी, महत्त्वपूर्ण हामीले चाहिँ आशा अपेक्षा महानगरवासीबाटै राखेका छौँ।
अब डेङ्गु सङ्क्रमण गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत निःशुल्क स्वास्थ्य उपचारको पनि व्यवस्था गरेको छ। यदि कोही महानगरवासी अथवा महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई डेङ्गुको शङ्का लाग्यो अथवा डेङ्गु देखियो भने के गर्ने? यहाँहरूको स्वास्थ्य प्रबन्धन केन्द्रमा जाने अथवा अस्पताल जाने के हो? त्यसको पनि केही एउटा विधि प्रक्रिया होला नि, भनिदिनुहोस् त।
धन्यवाद छ यो पनि एउटा सूचना दिने मौकाको लागि। र विशेष गरी अहिले हामीले अब हाम्रो महानगरपालिकाले एउटा कल सेन्टर रूपमा सञ्चालन गरेको 1180 जुन निःशुल्क कल सेन्टर छ त्यसबाट मार्फत हामीले स्वास्थ्य परामर्श पनि दिन्छौँ। सँगसँगै हाम्रो प्रत्येक वडामा अहिले स्वास्थ्य सहरी प्रबन्धन केन्द्र, स्वास्थ्य प्रबन्धन केन्द्रहरू छन्। त्यो स्वास्थ्य प्रबन्धन केन्द्रमा हाम्रो एमबिबिएस डाक्टरको हामी व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो एउटा स्वास्थ्यको एउटा जनशक्ति छ। तर उहाँहरूले पनि यहाँहरूको आम नगरवासीहरूको अथवा डेङ्गु सङ्क्रमितहरूलाई उपचार गर्ने, सहयोग गर्ने, परामर्श दिने हाम्रो त्यो पनि हाम्रो संस्था पनि छ। त्यसरी अहिले हामी यो मार्फतबाट हामीले उहाँहरूको स्वास्थ्य उपचारमा अथवा उहाँहरूको परामर्शमा काम गरिरहेछौँ।
काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको कल सेन्टर 1180मा फोन गर्यो भने कोही मानिसहरूलाई, कुनै नागरिकहरूलाई डेङ्गुको सङ्क्रमण अथवा केही परामर्श लिनु पऱ्यो भने सजिलो भयो।
डेङ्गु मात्र नभएर अन्य स्वास्थ्य सम्बन्धी कुनै पनि परामर्शमा स्वास्थ्यको विषयमा 1180मा फोन गर्दा हामीले 24 आवरै यसको चाहिँ परामर्श दिने व्यवस्था मिलाएका छौँ।
हामीले डेङ्गु त चर्चा गऱ्यौँ, तर आम महानगरवासीले जुनसुकै स्वास्थ्य समस्या छ अथवा स्वास्थ्यसँग सम्बन्धित परामर्श लिनु पऱ्यो भने 1180मा फोन गरेर परामर्श लिन सक्नुहुन्छ।
सक्छ।
अब 1180को कुराकानी गर्दा 102 पनि यहाँहरूले निःशुल्क सञ्चालन गर्नु भएको छ। कति नागरिकलाई थाहा होला भएकाले प्रयोग गर्नुभएको छ, थाहा नभएका नागरिकहरूलाई 102 एम्बुलेन्स सेवा, यसको बारेमा प्रश्न पार्नुहोस् त।
एम्बुलेन्स सेवा पनि हामीले महानगरपालिकाले नै निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छौँ र हाम्रो महानगरपालिकाको लगानीमा नेपाल एम्बुलेन्स सङ्घ सेवा भन्ने एउटा संस्थासँग सहकार्य, जुन चाहिँ नेपाल सरकारले नै उसलाई उपलब्ध गराएको निःशुल्क एम्बुलेन्स उपलब्ध गराएको छ, त्यही एम्बुलेन्स सञ्चालन गर्नलाई एउटा जुन संस्थासँग सहकार्य गरेर त्यो महानगरपालिकाकै लगानीमा जुन हाम्रो 102 सेवाबाट चाहिँ हामीले निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ र 102बाट गरिने सेवा चाहिँ विशेष गरी त्यहाँ हाम्रा 10वटा एम्बुलेन्सहरू छन् र काठमाडौँ उपत्यका हाम्रो महानगरपालिका मात्र नभएर हामीले यो चक्रपथबाट 3 किलोमिटर परसम्मका आमनगरवासीहरूलाई त्यो रेस्पोन्स, तत्काल रेस्पोन्स गर्छौँ र हामीले सिङ्गो महानगरपालिका मात्र नभएर महानगरपालिकाका पेरिफेरीका नगरपालिकाहरूको नागरिकहरू बिरामी हुँदा अथवा तत्काल रेस्पोन्स उपचार गर्नलाई चाहिँ हस्पिटलसम्म पुर्याउनका लागि पनि हामीले त्यो रेस्पोन्स गरिरहेका छौँ र त्यसका लागि चाहिँ हामीले फोन गर्न साथै तत्कालै यथाशीघ्र शीघ्र चाहिँ त्यसको एम्बुलेन्सको रेस्पोन्स दिइरहेछ र त्यो निःशुल्क पनि छ र त्यो पनि 24 घन्टै 102मा फोन गर्दा एम्बुलेन्स सेवा पनि लिन सक्छौँ।
कुनै नागरिकलाई आपतकालीन स्वास्थ्य पहुँच चाहियो, समस्या पऱ्यो भने 102मा फोन गर्ने, निःशुल्क रूपमा यहाँहरूले एम्बुलेन्स प्रयोग गर्न सक्नुहुन्छ, जुन काठमाडौँ महानगरपालिकाले चलाएको छ।
सम्बन्धी समस्या पर्दा चलाएको छ।
यसमा पनि चुनौती होला होइन, नागरिकहरूलाई कहिले काहीँ गुनासो हुन्छ नि, 102मा फोन गरेँ तुरुन्तै आइपुगेन भन्ने होला। काठमाडौँको त यातायातको पनि एउटा समस्या छ होइन, त्यहाँ पुग्नलाई नै समय लाग्ला। त्यसको लागि त्यसमा विशेष केही होला नि त होइन, अस्पतालदेखि घरसम्म पुग्नु अथवा घरदेखि अस्पतालसम्म पुग्नुको लागि एम्बुलेन्समा पनि केही विशेष व्यवस्था छ अथवा के छ?
एम्बुलेन्समा पनि हाम्रो स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स हो र विशेष गरी यो हाम्रो एम्बुलेन्समा चाहिँ स्वास्थ्यकर्मी पनि राखेका छौँ र तत्काल रेस्पोन्स हामीले जतिभन्दा छिटो रेस्पोन्स गर्छौँ र विदिन हामीले अहिलेसम्म 12 मिनटभित्र चाहिँ त्यो एम्बुलेन्स चाहिँ पुगेको हुन्छ। त्योभन्दा चाँडै पनि पुग्न सक्छ, पुगेको पनि छ र हामीले चाहिँ कमसेकम 12 मिनटभित्र रेस्पोन्स गर्ने भन्ने चाहिँ 12 मिनटभित्र हामी
सेवाग्राहीले फोन गरेको 12 मिनट समयभित्र बिरामीलाई लिइसकेको अवस्था छ।
भनेर हामीले चाहिँ त्यो टार्गेट राखेका छौँ।
अब बिरामी त्यहाँ पुगिरहँदाखेरि यहाँले भनिसक्नु भएको छ एम्बुलेन्सभित्र पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ भन्ने कुरा गरिरहँदाखेरि त्यहाँ अरू सेवा के छ एम्बुलेन्सभित्र?
सामान्य अक्सिजनको र स्वास्थ्यकर्मीहरूको र सामान्य मेडिसिनहरूसम्मको हाम्रो सेवा छ त्यहाँभित्र।
अब यहाँले 12 मिनटभित्र बिरामीसम्म पुग्ने एउटा जुन पहुँचको कुराकानी गर्नुभयो, त्यो कसरी पुग्न सक्ला त्यो पनि भन्नुहोस् न। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको एम्बुलेन्स विभिन्न ठाउँमा छरिएर बसेको छ कि अथवा एकै ठाउँमा छ कि, यो बारेमा अलिकति जानकारी भने नागरिकलाई सजिलो हुन्छ।
अनि हाम्रो विभिन्न विभिन्न सेन्टरहरूमा राखेका छौँ हामीले चाहिँ यो कम्तीमा 4-5वटा 5-6वटा ठाउँमा चाहिँ हाम्रो एम्बुलेन्स हुन्छन् र त्यहीँबाट नै जसलाई जताबाट नजिक पर्छ उसले त्यहीँबाट रिसिभ गर्छ।
जस्तै लोकेसनको हिसाबमा भन्यो भने
हाम्रो एम्बुलेन्स सेवा चाहिँ 102मा फोन गर्न साथै हाम्रो त्यहाँ त्यो सेट मार्फत कनेक्ट, उनीहरूको सेट मार्फत कनेक्ट हुन्छ र जसको चाहिँ हामीले त्यो चारैवटा दिशामा हामीले जुन एम्बुलेन्सहरू राखेका छौँ, सञ्चालन भएका छन्, त्यसै माध्यमबाट जसको नजिक पर्छ उसले नै रिसिभ गर्छ, त्यो
भनेपछि एम्बुलेन्सहरू चारै क्षेत्रमा छन्, फोन गर्ने बित्तिकै जुन एम्बुलेन्स बिरामीको नजिक छ उही जाने भयो, भनेपछि धेरै सजिलो बनाएको छ है महानगरपालिकाले।
जान्छ। कोसिस गर्दैछ र अब एम्बुलेन्सहरू पनि आफ्ना समस्या, ट्राफिक जामको समस्या, बाटोको समस्या लगायतका केही समस्याहरू छन्।
मैले फेरि डेङ्गुमै जोडेँ। महानगरपालिकाले अहिले जसरी आफूलाई सक्रिय बनाइरहेको छ डेङ्गु रोकथाम र नियन्त्रण गर्नको लागि, अब डेङ्गु त झन् झन् बढ्दै गइरहेको छ, कहिलेसम्म नियन्त्रण गर्न सकेला यो?
अब नियन्त्रण भन्दा न्यूनीकरण हो। नियन्त्रण त ठ्याक्कै अब पुरै नियन्त्रण हुन्छ भन्ने भन्दा पनि एकदमै न्यूनीकरण गर्दै जाने हो। विशेष गरी लामखुट्टेलाई नै नष्ट गर्नका लागि लामखुट्टेलाई उसलाई लार्भा बच्चा फुल पार्न नदिने, उसको लार्भाहरू नष्ट गर्दै जाने र न्यूनीकरण गर्दै जाने, विशेष गरी जमेको पानीहरूलाई चाहिँ एक त मौसमको कारणले पनि धेरै ठाउँमा पानी पर्छ र पानी जम्ने सम्भावना रहन्छ। यो मौसमले पनि कतिपय अवस्थामा मौसमले पनि आफै पनि नियन्त्रण गर्छ, यो प्रकृतिले पनि नियन्त्रण गर्छ। तर त्यति मात्र प्रकृतिले नियन्त्रण गर्छ भनेर हामी त्यसरी बस्दैनौँ। हामीले गर्ने भनेको चाहिँ अब अहिले जुन विशेष गरी यसको यो पानी जम्ने ठाउँलाई खोज्ने र नष्ट गर्ने हो र त्यसलाई चाहिँ हाम्रो औषधि छर्किने र अवेरनेसको कुराहरू यसमा सचेतीकरण ठुलो भूमिका गर्छ र यसमा चाहिँ धेरैभन्दा धेरै आम नागरिकले बुझेर सचेतीकरणमा अलिकति महानगरपालिकाले होस्टे गरेका ठाउँ ऐसे गरिदियो भने यो नियन्त्रणमा धेरै कुराहरू हामी छिटोभन्दा छिटो नियन्त्रण अथवा न्यूनीकरणमा हामी पुग्छौँ।
सक्रिय हुनुभएको छ यहाँहरू।
हामी सक्रिय हुन्छौँ, हुँदैछौँ, गराउँदैछौँ।
अब जस्तै काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत पनि पहिलो प्राथमिकतामा स्वास्थ्यलाई राखेको छ। जाँदा जाँदै यहाँहरूको प्रमुख प्राथमिकता स्वास्थ्यमा प्राथमिकताको विषयहरू के के हुन्?
हाम्रो अब प्राथमिकता विषय पहिलो हाम्रो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र नै हो, जो चाहिँ हाम्रो प्रत्येक वडाभित्र रहेका नागरिकहरूलाई त्यहीँ आफ्नो चाहिँ प्राथमिक उपचार, हाम्रो चाहिँ आधारभूत स्वास्थ्य भन्छौँ हामीले, जुन चाहिँ हाम्रो जनस्वास्थ्य ऐनले तोकेको हामीलाई आधारभूत स्वास्थ्यको उपचारको कुराहरू, ती कुराहरू चाहिँ हामी वडामा रहेका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाटै दिन्छौँ। हामीसँग 32वटा वडा छन् र ती 32 वडाभित्र नै सहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरू हामी स्थापना गर्दै गइरहेका छौँ र त्यसैमाबाट हामीले सेवा दिने एउटा हाम्रो पहिलो प्रयास छ, जहाँ चाहिँ सामान्य उपचारको लागि विशेषज्ञ उपचार बाहेक अरू उपचारका लागि चाहिँ त्यहीँबाट दिन सकियोस् भनेर हामीले MBBS doctor, x-ray ल्याबहरू लगायतका चाहिँ सेवाहरू पनि जनस्वास्थ्यले तोकेका आधारभूत सेवाभन्दा अतिरिक्त सेवा पनि हामीले जनस्वास्थ्य चाहिँ के अरे सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट दिइरहेका छौँ र दिँदैछौँ र त्यो प्रयास छ। त्यसमा त्यो सँगसँगै अर्को हामीले विशेष गरी अलिकति यो सुलभ फार्मेसीको पनि कन्सेप्ट छ र हाम्रो चाहिँ कार्यक्रम नीति तथा कार्यक्रममा छ। सुलभ फार्मेसी मार्फत पनि हामीले कसरी आम नगरवासीलाई सरलमा र गुणस्तरीय औषधि उपलब्ध गराउन सकिन्छ, सस्तो मूल्यमा गुणस्तरीय औषधि उपलब्ध गराउन सकिन्छ भने त्यो पनि हाम्रो चाहिँ यस वर्ष 5 ठाउँमा गर्ने हाम्रो कार्ययोजना छ र त्यो प्रभावकारी हुँदै गएर त्यसले चाहिँ आम नागरिकको विश्वास जित्यो र आम नागरिकको चाहना माग रह्यो भने त्यसलाई आगामी वर्षहरूमा पनि त्यसलाई विकास गर्दै अथवा त्यसलाई चाहिँ वृद्धि गर्दै लैजाने हाम्रो अर्को पनि नीति तथा कार्यक्रममा छ। र सँगसँगै हामी यो सेन्ट्रल ल्याबको पनि हामीले अवधारणा अगाडि बढाएका छौँ। सेन्ट्रल ल्याबले पनि जसरी सङ्घीय सरकारको सेन्ट्रल ल्याब भने जस्तै स्थानीय सरकारको पनि सेन्ट्रल ल्याब, जसले आम नागरिकहरूलाई सजिलो होस् भन्ने छ। र यो सँगसँगै हामी बिमामा पनि आबद्ध गर्दैछौँ। बिमा कार्यक्रम पनि लागू गरिसकेका छौँ। 5वटा हाम्रो सहरी स्वास्थ्य केन्द्र प्रबन्धन केन्द्रबाट बिमा लागू भएको छ र त्यो बिमा चाहिँ हामी सबै नगरवासीहरूमा त्यो पुर्याउने पनि कार्यक्रम निरन्तर अगाडि बढ्दैछ।
अब स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत यहाँले यति धेरै सुविधा दिइरहँदाखेरि नागरिकलाई एउटा चासो हुनसक्छ, यो शुल्क हो कि निःशुल्क हो कि भन्ने पनि चासो हुनसक्छ नि। के हो यो, शुल्क तिर्नुपर्ने हो स्वास्थ्य सेवा लिँदा अथवा चाहिँ निःशुल्क हो?
सहरी स्वास्थ्य प्रबन्धन केन्द्रले दिने सेवाहरू चाहिँ नेपाल सरकारले पनि यति एउटा 58 प्रकारका औषधिहरू अनि त्यसपछि ओपिडी कुराहरू चाहिँ निःशुल्क छन्। आधारभूत स्वास्थ्य बाहेक केही अतिरिक्त चाहिँ सेवा दिए बापत, अतिरिक्त सेवा दिएको बापत चाहिँ हाम्रा केही टेस्टहरू, ल्याबहरू, एक्सरेहरू, अल्ट्रासाउन्डहरू गरे बापत न्यूनतम शुल्क लिने चाहिँ हाम्रो न्यूनतम शुल्क लिने, जसले चाहिँ भोलि सञ्चालन कस्टको लागि सहज होस् भन्नका लागि चाहिँ न्यूनतम शुल्क लिने र त्यो पनि अति विपन्नलाई बाहेक, अति विपन्न नागरिक बाहेकलाई चाहिँ निःशुल्क, त्यो बाहेकलाई चाहिँ केही न्यूनतम शुल्क पनि लिने अवधारणा छ।
भनेपछि अधिकांश कुराहरू चाहिँ निःशुल्क नै छ।
अधिकांश
केही चिजहरू केही पूर्वाधारसँग जोडिएका अथवा चाहिँ अत्यावश्यक
अतिरिक्त सेवा जुन चाहिँ हामीले अनिवार्य सेवा बाहेक, जुन चाहिँ आधारभूत स्वास्थ्य बाहेकका केही सेवाहरू जुन महानगरपालिकाले थप सेवा दिएका छन् त्यसमा चाहिँ न्यूनतम शुल्क मात्र
छ, अन्यत्रभन्दा धेरै कम पैसामा यहाँहरूले उपचार गर्न सक्नुहुन्छ भन्ने बुझ्नु पर्यो। र
त्यो सेवा दिन्छौँ हामीले। त्यस
अब यो डेङ्गु परीक्षण गर्ने कुरा पनि हामीले जोड्यौँ होइन। अब डेङ्गु परीक्षण गर्न जानु पऱ्यो भने पैसा लाग्छ लाग्दैन?
डेङ्गु किट प्रयोग गरेर हामी परीक्षण गर्छौँ, त्यसलाई न्यूनतम शुल्क, एकदमै न्यूनतम शुल्क चाहिँ कायम गरेका छौँ।
हस्, समय दिनुभयो। डेङ्गु रोकथाम र नियन्त्रण गर्नका लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले गरेका गतिविधि जानकारी दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि। र यो मौकामा म पुनः के अनुरोध गर्न चाहन्छु भने आम नगरवासी, महानगरवासीलाई यो अभियान हो र विशेष गरी यो अभियानले हाम्रो सानो प्रयासले पनि आम नगरवासीले सानो प्रयासले जुन आफ्नो घर वरिपरि रहेका खाल्टाखुल्टीलाई पुरिदिने र पानी जम्न नदिने, पानी जमेको ठाउँलाई पोखिदिने र जुन जम्मा गरेर राख्नुपर्ने पानीलाई चाहिँ ढक्कनले बन्द गरेर राखिदिने र त्यो कुरा चाहिँ आफूले मात्र नभएर आफ्ना टोल छिमेका आफ्ना साथीभाइहरूलाई पनि यो कुराको चाहिँ सेयर गरिदिने अथवा उहाँहरूलाई पनि सल्लाह सुझाव दिने गरिदिनु भयो भने यो हाम्रो अभियान जुन हाम्रो महानगरपालिकाले डेङ्गु नियन्त्रणको अभियान चलाएको छ त्यसमा चाहिँ यहाँहरूको ठुलो साथ सहयोग रहन्छ र यो साथ सहयोगले आम नगरवासी र हाम्रो नगरमा दिनादिन आउने लाखौँ पाहुनाहरूको लागि पनि यसले चाहिँ स्वास्थ्य यो डेङ्गु रोगबाट बचाउनको लागि अथवा डेङ्गु रोग लाग्न नदिनको लागि ठुलो सहयोग पुग्छ र यो सामाजिक, यो धार्मिक र एउटा चाहिँ यो मानवीय कार्यको लागि म आम महानगरवासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले डेङ्गी नियन्त्रण रोकथाम गर्नका लागि गरेका प्रयासहरू के के गरेको छ, यहाँहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने कुरा धेरै छन्। महानगरपालिकाको एक्लो प्रयासले मात्रै हुँदैन, तपाईँ हामी सबैले डेङ्गी नियन्त्रण गर्नको लागि आफ्ना घर वरपर रहेका खाल्डाखुल्डी र जमेका पानीलाई मात्रै पुर्दिने हो, सरसफाइ गर्ने हो भने पनि हामी डेङ्गी रोकथाम र नियन्त्रण गर्न सक्छौँ। त्यसका लागि यहाँहरूको पनि हातेमालोको जरुरी छ। आजको कार्यक्रममा हामी यी र यस्तै विषयमा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।